ल है हजुर हो, नमस्ते। घान्द्रुक जाने बेलामा यस्तो भयो, लुम्ले आइपुग्दा ड्याममै कुहिरो भएको छ। अहिले हामी यता बिन्ती खाजा घरमा बसेका छौँ। बिन्ती खाजा घर। ल है हजुर, घान्द्रुक आइयो। घान्द्रुक आएको, पानी परेछ मजाले, छाता ओढ्नु पऱ्यो। अब भोलि कस्तो हुने हो थाहा छैन। ओहो, घान्द्रुकमा घान्द्रुक बस पार्क पार्किङ कता हो हाम्रो टोलीहरू? ए, अगाडि देखि घान्द्रुक। ल हेर्नुहोस् हजुर, ट्याक्क होटल आँगन बाटो चाहिँ मजा बनाएको छ है। विश्वमावि त्यहाँ छ घान्द्रुक। पानी पर्या छ, झिनो। तर घान्द्रुक आउने चाहिँ यो सिजन चाहिँ ठिक छ है हजुर, एकदम सुइटेबल सिजन हो यो। यति बेला ट्याक्क आइयो भने चाहिँ पानी त परेको हुन्छ, पानी परे पनि चारैतिर हरियाली, एकदम डाँडा काँडामा पानी सानी झरेको एकदम रमाइलो हुन्छ है यति बेला। ए, कता आएको गाडी पछि पछि ए हे, गाडी त आगे सङ्ग्रात। यो तल्लो गाउँ हो, पहिलाको चाहिँ साबिक घान्द्रुक गाविस वडा नम्बर 7 तल्लो गाउँ। ओहो, घान्द्रुक कोसेली घर। प्राविधिक भएपछि त।
आहा, मिठो परिवारको बोले जस्तो बस्न आउनु थियो।
म त कुखुरा पोलेको हो। सेन्चुरी। उकालो हिँडाइ राम्रै भइरहेछ। अहिले चाहिँ यहाँ आइपुगेँ म, Himalayan Lodge Ghandruk, Mountain Lodge of Nepal भनेर छ। यहाँ आइपुगेँ। बाटोमा भल मजाले बगाउँछ, भल अलि जोगाइदिए राम्रो हुन्थ्यो। ल हेर्नुहोस्, यो हो डाँडा गाउँभन्दा माथि, थोरै माथिपट्टि घान्द्रुकको टिपिकल भिलेज। फुल यति बेला पनि कस्तो मजाको फुल फुलेको यहाँ। हेर्नुहोस्।
आज हाम्रो बास चाहिँ, मेरो बास चाहिँ घान्द्रुकको होटल स्नोल्यान्ड भन्नेमा भन्ने कुरो भएको छ। अब हेर्दै जाउँ बाटो चाहिँ कुटुङ टुङ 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 छ है बाटो त। बस पार्कबाट यहाँ आउन चाहिँ पसिना पसिना नै हुने रहेछ, भइने रहेछ। त्यही 15 मिनट, 15-20 मिनटको दुरीमा हिमालयन लज घान्द्रुक। यो चाहिँ पुरानो घर, डिजाइन पनि चेन्ज नगरेको। ल यो अब हामी यहाँ यो एउटा दुईवटा तिनवटा घर सेम टु सेम, चारवटा। ओहो, ल हेर्नुहोस् छाउनी ढुङ्गा। ल भाइ यो होटल स्नोल्यान्ड घान्द्रुक। यो होटल स्नोल्यान्ड घान्द्रुक। लाली गुराँसको बुट्टा पनि रहेछ यहाँ, हाइब्रिड लाली गुराँस। त्यो चाहिँ कोही डाँडा, ऊ त्यो उरी। त्यो चाहिँ मर्दी हिमाल। चाहिँ होटल स्नोल्यान्ड